नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी गुर्मी तपाईँ समक्ष आइपुगेको छु र दर्शकबिन हामी आज आएका छौँ हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा, जुन तपाईँको अस्ति 2081 साल 11को महिना 22 गतेका दिन तपाईँको एउटा घटना घटेको थियो, जुन कि तपाईँको माइकल अधिकारी भन्ने जुन कक्षा 7मा अध्ययन गरिराख्नु भएको अवस्था थियो भने चाहिँ सोही स्कुलको ठ्याक्क अगाडिपट्टि तपाईँको दुई पक्षको समूहको झगडा भएको थियो र त्यही सोही स्थानमा हामी आएका छौँ आज तपाईँको। र यो स्थानमा तपाईँको झगडा हुने क्रममा, लडाइँ हुने क्रममा तपाईँको त्यसपछि माइकल यहाँबाट अटोमा लापता भएको, यानि कि हराएको अवस्था छ। कसैले पनि भेटाउन सकेको छैन, तर खोज तलास चाहिँ एकदमै जारी छ, जुन आज 12 दिन बितिसक्दा पनि तर भनेको अहिले माइकल अधिकारी भेट्नु भएको छैन। त्यसैले गर्दा दर्शकबिन हामी फेरि पनि सम्बन्धित निकायमा हामी तपाईँलाई फेरि पनि देखाउन।
को अहिले गायब भएको?
मेरो नाति हजुर।
नाति।
हजुर, माइकल अधिकारी।
नातिको नाम के? माइकल अधिकारी।
हजुर हजुर।
तपाईँको ठेगाना कहाँ यहाँको?
मेरो घोडाघोडी नगरपालिका 1 सुन्दर टोल जङ्गलेश्वरको माथि छ।
अनि तपाईँले यो मिडियाकर्मीहरूलाई आज यहाँ जङ्गलभित्र ल्याउनु भएको छ, के हो वास्तविकता? यहाँ जङ्गलभित्र ल्याउने खास कारण के?
यो मेरो नातिको खोज तलास गरी पाऊँ भनेर ल्याएको।
नातिको खोज तलास गरी पाउँ। अनि जङ्गलमा खोज तलास हुन्छ त?
यो हजुरको किन यो जङ्गलभित्रै अलि मारपिट भएको हुँदा यसैमा खोज तलास गरेपछि कहीँ भेटिन्छ कि भनेर त्यस कारण।
ए कस्तो मारपिट भन्नाले तपाईँको नातिहरूको र कस कसको मारपिट भएको?
मारपिट भएको अब यो दुई पक्ष हो, पक्षहरूको नाम मलाई थाहा छैन। कमल आचार्य र यो भुवन गिरी हो कि के हो नाम त्यो यति थाहा छैन, गिरी भन्ने तिनको सहयोगीमा आएको हो अरे भन्ने सुनेको। एउटै स्कुलमा पढ्दाखेरि उसको सहयोगीमा आएको हो।
घटना हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
घटनामा बढिदिया छोरी बिमारी हुने, म नेपालगञ्ज गएँ।
बर्दिया
22 दिनमा म नेपालगञ्ज थिएँ सर।
नेपालगञ्ज हुनुहुन्थ्यो।
हजुर
अनि घटना 22 गतेको।
हजुर।
अनि तपाईँ यहाँ घटना भइसकेपछि कति कति गते आउनुभयो?
म 23 गते आएर यो कमल आचार्यको घरसम्म गएँ। कमल आचार्य सोध्छु, म चिन्दैन, त्यो फुच्चे हो, म चिन्दै चिन्दैन त्यसलाई, यस्तो मलाई थाहै छैन भन्दाखेरि मलाई अचानक कमल आचार्यमाथि शङ्का लागि म फेरि आएर सुकरमा एउटा निवेदन दिएर, सानो निवेदन दिएर खोज तलास जारी गरी पाऊँ भनेर मैले 24 गतेको दिनमा पुलिससम्म आएर, गाउँको मान्छे आएर खोज तलास गरी यो जङ्गलसम्म आएर यहाँबाट माथि यो माथिल्लो चोकसम्म गएको छ।
तपाईँको छोरा नाति
नाति नानी नै हामी खोज्न गएको 24 गते।
24 गते।
हजुर
अनि अहिले कति आजको चैतको आज 4 गतेसम्म भेटिएको छैन, 12 दिन भयो।
हजुर हजुर। आज 12 दिन भयो, 12 दिन।
अनि यहाँ कसरी घटना भएको थियो?
अब बाबुलाई उताबाट त्यस्तै गोलमोल गरेर ल्याएको थिएँ भन्ने कुरो माथि सुनिएछ। अब यो स्थानीय जो छन् अब देख्ने मान्छेले होइन, यहाँनिर मारपिट गर्न लागेको थिएँ भन्ने कुरो पनि छ। अनि कमल आचार्यको बाजेसँग सोद्धाखेरि बेलकोटको साथी हो, त्यसलाई पिट्न लागेको थिएँ, म गएर त्यसलाई साथीलाई त बचाउनु पऱ्यो, तब मेरो घाँटी अचेटेको हो। उताको पक्षले उसको कमल आचार्यको घाँटी अचेटेको थियो अरे। त्यतिखेरै मेरो बाबु चाहिँ फरार भयो भन्ने कुरो यिनै यो कमल आचार्य र त्यो गिरीको भनाइ छ सर।
अनि जस्तो बाबुलाई तपाईँको जुन नाति हुनुहुन्छ, अब नातिलाई खोज तलासको लागि के भन्न चाहनुहुन्छ?
हजुर।
यो जङ्गलभित्र यति ठुलो जङ्गल छ, यति ठुलो जङ्गलमा कहाँ गयो होला त त्यो बच्चा?
अब एक दिन आएर प्रहरी प्रशासन समेत आएर हामी गाउँको आएर खोज तलास गरिएको सर। अब त्यहाँबाट हामीले फेरि खोजेनौँ। यो जङ्गल लगायत गाउँ जहाँ छ मेरो नाति पाऊँ भनेर खोज तलास गरी पाऊँ भनेर मैले आग्रह गर्दछु।
अनि तपाईँले आफन्त घरमा को कोलाई सबै ठाउँमा कन्ट्याक्ट गरिसकेको कि कस्तो?
यो सुर्खेत पहाड जहाँ पनि मैले सब आफन्तहरूसँग मैले कञ्चनपुरसम्म मैले अब गरिसकेको छु।
त्यसो भए तपाईँको नातिलाई यही जङ्गलले खायो।
यो जङ्गलले खायो या केले खायो, भगवान्ले खायो या जङ्गलले खायो या साथीले खायो, कसले खायो मलाई थाहा छैन।
त्यस्तो देखाएको थिएँ मैले।
त्यो टाउको चाहिँ फोडेकै हो, फोडाफोड भयो त्यो टाउको।
नै टाउकोमा भन्नाले यता यहाँ देखेनौँ हामीले
यता होइन हो, चोट लाग्यो यिनीहरू परै स्कुलै झगडा गरेको
ए
उता झगडा भयो,
टाउकोमा चोट लाग्यो।
अनि केटाहरूको हुल यतातिर गएको थियो,
कि फर्किहाल्यो।
हुल यतै फर्किहाल्यो।
यतै फर्केको थियो।
यता राष्ट्रियका गए माथि साना फुच्चा फाच्ची थिए तिनीहरू, तिनीहरूले चाहिँ माथि गइहाले।
यता गएर
तिनीहरूले पछि पछि लाएर यहाँसम्म पुऱ्याएको थियो तिनीहरूलाई।
उता यो बालुवाटा केटाहरूले
यताका केटाहरूले पुऱ्याएको थियो यहाँसम्म। अनि तिनीहरू साना साना थिए, यताका ठुला थिए केटा।
यताका ठुला उताका माथि
यता
ए ठुलाका यतातिर फर्केको थिए,
ठुला भाइ
ठुलाहरू यता फर्किएका थिए।
ए ठुलाहरू यतातिर फर्किहालेको थिए, अनि सानो सानो यता।
ठुला फर्क्यो। त्यो एउटा सानो थियो, सानोलाई अब कति दिन बाँच्ला भन्दै थियो अरे भन्नु त।
ए कति दिन बाँच्लास् भनेर भन्दै थियो
यहाँ आइमाहरूले सुने रहेछन्, तिनीहरू जब झगडा भएर ती ठुलाहरू थिए
अरू आइमीले सुनेका
सेनालाई कति दिन बाँच्ला भन्ने को टिम रहेछ?
यताबाट गएर रहेछन्, त्यहाँ ग्याङमा रहेछन्। अनि
यताको टिम रहेछ।
नै यता माथिको एउटा सानो फुच्चे हो त्यो त, यताको त ठुल्ठुलो आएका हुन् त।
यतैको बजारकै टिम हो, माथिका धेरै छैनन्, सानो बच्चा रहेछ,
हो,
कति दिन बाँच्ला भन्ने को
सानो सानो 8
सानो सानो बच्चाहरू, ए
त्यो माथिकोलाई भने हो,
9 9 10 क्लास पढ्ने।
9-10 क्लास पढ्ने बच्चाहरू,
माथिकालाई भनेको? यता गएको टिमले
यी यिनीहरूले भने हो, यता यता यताबाट आउनेले चाहिँ त्यो माथिको एक्लोलाई भने हो।
ए एक्लै जानेलाई भनेका हुन्।
त्यहाँ माथि खै अब को को हुन् त्यो त थाहा भएन। छुट्याउँदै थिए, छुट्याएर लगे। अनि यहाँसम्म पुगेको थियो। अनि यताबाट ढुङ्गा पनि हान्नु लागेको थियो, त्यो ढुङ्गाले कसैलाई केही गरेन,
नै म त उदिन त
ए ढुङ्गा कसैलाई लागेन लाग्न त
लागेन ढुङ्गा यत्रो एउटा।
कोही पक्षको लडाइँ भएको होइन,
अब लडाइँ त हामीले देखेनौँ
त्यो
यहाँ त यहाँ गरेन नि, यहाँ
लडाइँ त्यहाँ पर्यो, उतै यो मेन
उतै।
उता पऱ्यो।
बाटोमा पर्यो, यहाँ आएर खालि ढुङ्गा हानाहान भयो।
यहाँ आएर खालि कुरामा नै ढुङ्गा पनि त्यस्तो हानाहान त भएन, खै कुरै कुरामा हरिसाए।
उता यी धेरै केटाहरू आएर यिनीहरूले ढुङ्गा हाने, त्यसबाट मान्छे पनि सानै हो त्यो, यस पनि त्यसको सानै हो हेर्दाखेरि त्यो भाग्दै थियो, यताको धेरै थिए। अनि यहाँ छेक्ने थिए र मात्रै हो,
धेरै होइन, 10 क्लासभन्दा माथि पढ्दैन।
हो
छेक्ने थिए र त्यो बाँचेको हो, नभए त्यसको टाउको त्यो ढुङ्गा लागेको हो भने फट्टै दुइटा हुन्थ्यो।
है।
कतिजना जति आएको थियो यता बजारको केटाहरू?
यता त थिए अब के मान्छे त पुरै आएका थिए क्या स्कुले अब चाहिँ कुदाकुद
धेरै थिए, बाटो पुरा बलक भएको थियो।
ए पुरा स्कुलै पुरा यो बाटो पुरा ब्लक थियो त्यस्तो नि।
यताउति गर्ने थिए, 6-7 जना थिए क्या।
यो यहाँनिर धेरै त भन्दिनँ, यसरी नै यतिसम्म त बलक थियो, यतिसम्म।
ए
अनि उता रोडतिर चाहिँ मान्छे धेरै जम्मा भएको थिए, बाटोमा हिँड्ने मान्छेहरू पनि उभिएर हेरिरहेको थिए।
म त के भएछ सोचेँ भरे हल्ला खल्ला गर्दा मैले त पर एकैचोटि ढुङ्गा उगार्दा मात्रै देखेँ क्या, यिनीहरूको झगडा रहेछ भने मैले पुलिसलाई फोनमा लगाइदिन्छु, अब यस्तै हो भने त अस्ति पनि झगडा भयो, हिजो पनि झगडा भयो, आज पनि झगडा हुन लाग्यो भने। अनि अर्को दिन यी केटाहरू त्यहाँ रुङ्ग्या थिए, यो केटालाई कति दिन बाँच्ला भनेको थिए त, यहाँ रुङ्ग्या रहन्, केटाकेटी सबै आएका थिए अरे त्यहाँ।
के गर्छ लागेको छ भने तिनीहरू अनि ती केटाहरू अनि कोही विद्यार्थीहरू अब त यताका विद्यार्थीहरू तलतिर गइजाऊ भने मैले, तिमीहरू तलतिर गइजाऊ भने यिनीहरू तलतिर गइगया, तिनीहरू माथितिर गइगया, अनि यहाँ कोही थिएन पछि त, कोही थिएन
ल ल यो सप्तशेरीका ठुलो ठुलो
त्यसपछि कोही पनि थिएन, जस्तो यताको यतैतिर गयो, उताको उतैतिर गयो,
नै, पछि कोही थिएन, उतातिर गए। मैले कराएँ, बाबु तिमी गइजाऊ, कहीँ लडौला झगडा गरौला भने होइन, जोरले भने तिमीहरू तलतिर गइजाऊ भने तिनीहरू तलतिर गइगया, तिनीहरू माथितिर गइगया। त्यो दिन यहाँ कोही थिएन नै।
कोही पनि थिएनन्। त्यहाँ एकजना बच्चा के भन्छ अहिलेसम्म 12 दिन भयो गायबको गायब छ क्या, हराएको हराइ छ उहाँको नाति,
मेरो नाति
त्यही झगडादेखि हराएको छ।
त्यही झगडादेखि हरायो।
त्यही झगडादेखि हराएको त्यही
त्यही खोजी कार्यको लागि यहाँबाट गायब भएको केटो अहिलेसम्म भेटेको छैन।
यहाँ त माथितिर त त्यो बाबु गएन,
जुन दिन झगडा भएको त्यही दिनदेखि हो कि अरू
हो।
माथितिर त्यो बाबु गएन
त्यो बाबु त्यसमा थियो अरे, हजुरले देख्नु भएन होला।
नै ऊ दिन त गइहाल्यो त्यो बाबु, त्यो गएको हो घर,
त्यो बाबु त्यसमा झोला बोकेको उता गएको, हजुरलाई याद भएन मेरो बाबु,
गयो होला नि यतातिर गयो, यतातिर गयो होला नि।
नै, मलाई याद भएन, याद भएन।
याद भएन।
त्यो थोरै हल्का चोट लाग्यो केटा चाहिँ,
त्यो यतैको हो के भन्छ,
चोट लागेको केटा यता भालुमा केटा हो,
त्यो केटाले त्यहाँ गएर त्यहाँ सफा गर्यो हो कि नै, त्यो केटा यतैबाट आएको हो।
केटा यताबाट आएको,
फेरि त्यो केटा पनि तलतिर गएको थियो, त्यो केटा पनि
ए त्यो यतैतिर गएको थियो,
चोट लागेको केटा तलतिर गयो, अनि
तलतिर गएको थियो।
यिनीहरू त यहाँबाट घर।
उनी केटाहरू माथितिर गयो दौडेर हो।
हाम्रा केटाहरू त्यो लोहार प्रकारतिर माथितिर गइगया, सानसानै थिए, ठुला केटाहरू पनि थिएनन् है।
धेरै ठुला थिएन।
थिएन।
त्यसै बगालमा मेरो बाबु पनि त्यसैमा
हो
त्यो झोला बोकेको देखिन्छ,
बाबु पनि उतातिर जाने क्रममा त्यसपछि हराएको हराइ भयो अरे।
झोला बोक्यो नि यतै गयो।
झोला बोकेको पनि उतै माथि गएको होला।
हो, झोला बोक्यो मेरो बाबु हो नाति।
झोला।
नमस्कार, म धनबहादुर बम, राष्ट्रिय मावि सुखडको प्रवक्ता।
हजुर यो सर अस्ति तपाईँको 22 गतेका दिन, 11 महिना 22 गतेका दिन तपाईँको यहाँ एकजना विद्यार्थी 7 क्लासमा पढ्ने तपाईँको माइकल अधिकारी भन्ने आज लगभग 12 दिन भइसक्यो लापता भएको, गायब भएको। के छ सर यो यहाँ के थियो त्यति बेलाको स्थिति?
22 गतेसम्म विद्यार्थी विद्यालयमा छ। 22 गते 4 बजे विद्यालय छुट्टी हुन्जेलसम्म चाहिँ विद्यार्थी हाम्रो विद्यालयमै थियो। त्यसभन्दा पछि चाहिँ अब घर जाने क्रममा बाटोमा अब अन्य विद्यालयका विद्यार्थीसँग चाहिँ सामान्य लफडा भयो भन्ने कुरा हामीले सुनेका थियौँ होइन। त्यसपछि चाहिँ अब सम्बन्धित विद्यार्थीका अभिभावकज्यूहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ। सोधपुछ गर्दाखेरि पनि आजसम्म बच्चा चाहिँ फेला नपरेको भन्ने कुरा हामीले पनि सुन्न आएको छ। अनि अब हामी विभिन्न ठाउँबाट अब यो प्राप्त सूचना अनुसार 22 गते साँझ चाहिँ बच्चा माथि घोडाघोडी नगरपालिका 8 नम्बर वडामा चाहिँ बास बसेको भन्ने कुराहरू चाहिँ सुनेका छौँ होइन। त्यसभन्दा पछि चाहिँ अब त्यसको अवस्था के छ त्यो विषयमा हामी पनि अनभिज्ञ छौँ र हामी पनि अब आफ्नो तर्फबाट चाहिँ विभिन्न निकायसँग चाहिँ समन्वय गरेर उक्त बच्चाको चाहिँ अब खोजी कार्यमा चाहिँ लागिरहेका छौँ।
जस स्कुलले खोजी कार्य तीव्र गरेको छ।
हामी तीव्र भन्दा प्रत्यक्ष रूपमा चाहिँ हामी त्यसरी फिल्डमा चाहिँ गएर खोजेका छैनौँ, तथापि विभिन्न माध्यमहरूबाट फोन गरेर त्यहाँ अब नजिकका साथीहरू, विद्यार्थीहरू, अन्य हामी सम्पर्क गरेर के छ कतै अब त्यो हुलियासहितको चाहिँ हामीले।
जस हजुरको सम्पर्कमा भए जति हजुरले के भन्छ आफ्नो प्रयास चाहिँ जारी राख्नुभएको छ, जारी।
हजुर हजुर।
सर।
हजुर, शुभ नाम?
मेरो नाम धनकृष्ण चौलागाई, म यहाँको सुपकोट घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 को यही टोलकै छिमेकी र वार्ड नम्बर 6 को वडा सदस्य प्रतिनिधि पनि हो सर।
ए, जनप्रतिनिधि पनि हो।
प्रतिनिधि।
अनि यो यहाँ अहिले जुन तपाईँको ऊ छ, यो माइकल अधिकारी भन्ने जुन 14 वर्ष जुन बालक छ, ऊ आज हराएको कति दिन भयो? आज
आज 12 दिन भयो सर।
12 दिन भयो।
हजुर।
अनि खोज्ने कार्य कतिको छ?
खोज्ने कार्य हामीले छिमेकीको हैसियतले हामीले गाउँ गाउँमा गएर अब पैदलद्वारा गाडीद्वारा हामीले खोज्यौँ सर, भेटाउन सकेनौँ होइन। हामीले पुलिसलाई खबर पनि गऱ्यौँ र हजुरहरू मिडियाद्वारा मार्फत हामीले खोज्न नसकिसकेपछि हजुरहरूलाई आग्रह गऱ्यौँ, जसरी हुन्छ पत्ता गरेर कसरी हुन्छ खोजिदिन हुन हामीले आग्रह गऱ्यौँ सर।
अनि जुन ठाउँबाट ऊ हराएको छ अथवा त्यो भनौँ घटनास्थल, त्यो घटनास्थलमा हजुर त्यहाँ जानुभएको थियो कि थिएन अथवा अनुगमन गर्नुभयो कि भने त्यहाँ
हजुर। हामीले अनुगमन त्यही ठाउँतिर त गऱ्यौँ सर, छिमेकी गएर खासै हामीले पत्ता लगाउन सकेनौँ सर, लागेन सर।
अझै पत्ता लागेको छैन है? अनि गाउँभरि लगभग गाउँका सबैजना खोज्नुभयो,
लगभग लगभग गाउँका केही मान्छेहरू गयौँ सर।
केही मान्छे जानुभएको थियो? अनि के छ त उहाँको उपाय अहिले खोज्ने अथवा त्यो पत्ता लाग्ने कुनै उपाय केही छ?
उपाय अब सर, अब हामीले उपाय भनेको मुख्य गरी मिडिया मार्फतद्वारा काहीँ प्रचार प्रसार गरेपछि बाबुले पनि अब यसो हाम्रो एउटा शङ्का के भयो भने कहिलेकाहीँ घर परिवारको पुलिसको डर मानेर काहीँ बाबु छिपेर बसेका छन् भने पनि बाबुलाई म आग्रह के गर्छु भने यो हाम्रो बोलेको देख्नु भएको छ, सुन्नु भएको छ भनेपछि बाबुलाई एकदम सम्मान तरिकाले घर हामी जहाँ भए पनि यदि आउन नसकेपछि फोनद्वारा कन्ट्याक्ट गर्नु, हामी त्यहीँ गएर पनि ल्याएर यहाँ आउन सक्छौँ, ल्याउन सक्छौँ। अब केही हुँदैन, बाबुलाई पनि समस्या केही हुँदैन होइन, जसरी पनि घर आइदिनु पऱ्यो भन्ने हाम्रो आग्रह। र मिडियाले पनि यो प्रचार प्रसार गरेर बाबु कहाँ छन्, कोसँग कसैले राखेको छ कि कसैको अन्डरमा बसेको छ कि कसरी हुन्छ, जसरी हुन्छ घर आइदिनु पऱ्यो भन्ने हामी छिमेकीको हैसियतले र मैले स्वयं म आफै प्रतिनिधि भए हुनाले प्रतिनिधिको हैसियतले पनि यहाँ आइदिनु। मैले भन्न खोजेको लास्ट विकल्प के हो भने यदि कसैले लुकाएर छिपाएर राख्नु भएको छ या कसैले भेटाउनु भएको छ भनेपछि यदि ल्याएर घर परिवार नजिकको प्रहरी कार्यालय हामी सम्पर्कद्वारा कसैले ल्याइदिनुहुन्छ भने चाहिँ हामीले पुरस्कारको व्यवस्था गरेर उनलाई सम्मान गरेर पठाउने भन्ने हाम्रो सल्लाह भएको छ सर।
जो सम्मान र पुरस्कार दुवै चाहिँ उचित उचित उसमा दिनुहुनेछ।
दुइटै उचित एकदम सर, एकदम। कसैले हामीले पत्ता गऱ्यौँ भनेर ल्याएर हामी कहाँ पुर्याइदिएपछि हामीले उचित सम्मानसहित पुरस्कार।
हजुर, मेरो भदै हराएकोमा धेरै चिन्तित छु।
भदैको नाम?
माइकल विष्णु अधिकारी।
माइकल विष्णु अधिकारी
माइकल विष्णु अधिकारी है।
हजुर,
कति दिन भयो हराएको उहाँ?
12 दिन भइसक्यो।
12 दिनसम्म अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ?
हजुर, सम्पर्कविहीन हुन्छ, आउनु भएको छैन,
भेटिनु अझै आउनुभएको छैन है।
अझै पनि आउनु भएको छैन।
अनि यो तपाईँको आवाज यदि उहाँ समक्ष पुग्छ भनेपछि हजुरले उहाँलाई के भन्न चाहनुहुन्छ जुन माइकल विष्णु अधिकारीज्यूलाई?
बाबु तिमी जहाँ छौ डर नमान, घर आऊ, कसैले केही गर्दैन भन्न चाहन्छु।
अनि त्यसपछि हजुरको खोज्ने कार्य जस खोजिराख्नुपर्छ,
हजुर, खोजिराख्नु भएको छ। बिहान जानुहुन्छ, राति 10-11 बजे आउनुहुन्छ, बिहान 3-4 बजीतिर जानुहुन्छ खोज्न बिहानै।
सबले खोजिराख्नु भएको छ।
हजुर, सबले खोजिराख्नु भएको छ,
अथवा कुनै पनि यदि तपाईँको यो समाचार पुरो अन्य जुन व्यक्तिहरू हुनुहुन्छ, दर्शक महानुभावहरू जुन हुनुहुन्छ, उहाँ समक्षलाई तपाईँले के भन्न चाहनुहुन्छ खोजी कार्य गर्नको लागि?
सबैले खोजिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।